Hello everybody, welcome to my mini vlog। आज चाहिँ मैले केही फरक किसिमको भ्लग लिएर आएको छु। आज चाहिँ म मेरो फुलबारी गोड्दै, बढार्दै, सबै सरसफाइ गर्दै, माटोहरू भर्दै, केही नयाँ फुलहरू रोप्दै गरेको छु। र यो कामहरू सकेपछि म खाजाहरू पनि बनाउँछु। हेर्दै जानुहोला म के के बनाउँछु। मैले चाहिँ धेरै भएको थियो क्या फुलबारी सफा नगरेको। मेरो फुलहरूमा चाहिँ गमलाहरूमा एकदम धेरै मैलाहरू भइसकेको थियो, त्यही भएर चाहिँ आज म सफा गर्दैछु। म चाहिँ एक्लै छुइनँ, आज चाहिँ मेरो साथमा चाहिँ साथी हुनुहुन्छ मलाई सघाउने। हेर्नु न त्यहाँ कुच्चो लिएर हिँडिरहनु भएको छ। केही गर्ने चाहिँ होइन, काम चाहिँ सघाउने होइन, तर चकचक मात्रै गर्ने हो, भाँटाहरू टिप्ने हो। र पनि हेर्नु न उहाँ कति धेरै चकचक गर्नुहुन्छ। र पनि ऊ भुलिरहन्छ, खेलिरहन्छ, काम गर्न दिन्छ। कोही कोही बेला चाहिँ बाटोतिर कुद्छ अनि चाहिँ मलाई कामै गर्नु दिँदैन। एकदम धेरै पत्ताहरू अनि आँपको पत्ताहरू, रुखको त्यहाँनिर त्यो घारीहरूको पत्ताहरू झरेर चाहिँ मेरो फुलहरू सबै मरिसकेको थियो भित्रभित्रको। त्यही भएर चाहिँ म सफा गर्दैछु। अनि म के गर्दैछु भनेर चाहिँ हाम्रो घरको छिमेकी आन्टी हेर्न आउनुभएछ, के गर्दैछ, नानीलाई घोचाले घोट्छ, हेर है नानीले घोचा लिएर डुलिरहेको छ नि, घोट्छ नि भन्दै हुनुहुन्थ्यो। अनि जानुभयो त्यति भनेर। घर सफा गर्ने, फुलबारी सफा गर्ने, कपडा धुने, खाना बनाउने, मेरो चाहिँ आजकल दैनिकी यसरी नै बितिरहेको छ। नानीसँग टाइम स्पेन्ड गर्ने, यस्तै यस्तै काम गर्दै मेरो दिनहरू बितिरहेको छ। मैले चाहिँ लुगाहरू पनि सार्दैछु किनकि मैला लाग्छ नि त। अनि नानीले पनि सार्दैछ उहाँ डन्डाले, उसले चाहिँ हातले भेट्दैन नि त। कोही कोही बेला मलाई उसले गरेको सानो सानो कामहरूले पनि कति धेरै कति चकित बनाउँछ क्या। उसले कति के के होइन, हामीले जे जे गर्यो उसले पनि त्यही त्यही गर्ने ठिक्कै उसको टाइम भएको छ क्या यो टाइम चाहिँ। अनि ऊ चाहिँ हामीले जे जे गर्यो ऊ पनि त्यही त्यही गर्छ। हेर्नु न उहाँ मैले भर्खर अघि रोपेको सयपत्री उसले चाहिँ नि मुर्दै थियो क्या। म कति उसलाई सिकाउँछु गमलामा फुल छ टिप्नु हुँदैन भनेर, अनि उसले भन्छ हुँदैन भन्दै, तर फेरि एकछिनमा गएर त्यही गमलाको फुल चोरिदिन्छ क्या। यस्तो सानो सानो कुराहरूले कति धेरै इफेक्ट पार्छ क्या।
पुतलीले गीत गाउँछन्।
ऊ चाहिँ यता र उता यता र उता कुदिरहेको छ, मलाई चाहिँ उसले कामै गर्नु दिँदैन क्या। यताउता यताउता कुदेको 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 कुदै गर्छ, घरि बाटोमा जान्छ, झन् स्कुलबाट आउँदै गरेको त देख्नै हुँदैन, कुदिहाल्छ। यो चाहिँ मेरो सबै इन्डोर प्लान्टहरू हो। अब नानीले गर्दाखेरि भित्र चाहिँ राख्न मिल्दैन नि त, नानीले टिपेर खाइदिन्छ, पत्ताहरू झारिदिन्छ अनि गमलाहरू लडाइदिन्छ। त्यही भएर सबै मैले यहाँनिर गरेको छु। यहाँ चाहिँ मैले अस्ति सयपत्री अनि प्रिटोनिया फुलहरू ल्याएर रोपेको थिएँ। अब हेरौँ जाग्छ जाग्दैन, जाग्यो भने त्यसको पनि भिडियो बनाउने नै छु। मेरोमा चाहिँ प्रायः सबै इन्डोर प्लान्टहरू मात्रै छ। यो चाहिँ मैले अब फेरि गमलाबाट निकाल्नु पर्ने हो क्या। यता चाहिँ हाम्रो धेरै जस्तो चाहिँ जेरेनियमहरू छ, फुलेको छैन, फुलेपछि चाहिँ अगाडि नै राख्छौँ। यो चाहिँ अहिले पछाडि छ। एकदम मजाले फुल्यो भने त राम्रो देखिन्छ। यो फुलहरू पनि एकदम धेरै राम्रो राम्रो छ। फुल्ने फुलहरू चाहिँ त्यति धेरै छैन, प्रायः चाहिँ सबै इन्डोर प्लान्टहरू पनि छ। यो चाहिँ मेरो सानो घर, मेरो प्यारो घर। अब चाहिँ खाजाको टाइम, लु गेस गर्नुहोस् त म खाजामा चाहिँ के बनाउँछु होला त। म चाहिँ आज बनाउँदैछु पनिर र आलुको परौठा। यो चाहिँ मैले आलु र पनिर अनि प्याज अनि उयो प्याज धनियाँहरू सबै थोक लाएर मसलाहरू लाएर मोलेर रेडी पारेको छु। अब चाहिँ मैले चाहिँ यसरी मोलेको छु, यसरी मोलेर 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 रेडी पारेको छु। यसलाई चाहिँ मजाले मोल्नुपर्छ क्या, आलुको गिर्खाहरू रह्यो भने चाहिँ फेरि बेल्नलाई एकदम धेरै साह्रो पर्छ। त्यही भएर यसलाई चाहिँ मजाले म्यास गर्नुपर्छ। मोल्दा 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 पुरा मजाले मोलेर यसरी नै मोलेर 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 मसलाहरू चाहिँ तपाईँले रुचि अनुसार हाल्दा हुन्छ, के के हाल्ने हो। अनि त्यहाँदेखि चाहिँ म आँटा गुन्दैछु। आँटा चाहिँ मैले दुईजनालाई मात्रै हो, त्यही भएर थोरै लिएको छु। यति नै आँटा गुन्छु म चाहिँ। पानी बेसी हालिहालेछु, अब गिलो हुन्छ होला। गुन्दैछु गुन्दैछु।
छु, आँटा गुन्दैछु। आँटा गुनिसकेँ। अनि अब म चाहिँ नुहाइधुवाइ गरेर आँटालाई 1 घन्टा राखेँ। अनि नुहाइधुवाइ गरेर सबै थोक गरेर नानी चाहिँ सुतिरहेको थियो क्या मेरो यतिखेर। अनि उयो गरेर अनि त्यहाँदेखि आएर रोटीहरू बेल्दैछु। अब मेरो नानी सुतिरहेछ। ए उठो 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 उठो। अघि सुताएर गएको 1-1.5 घन्टामा त उठिहाल्यो। अब उसले मलाई केही गर्नु दिँदैन कामहरू, आएर चकचक गर्छ। अब ऊ कस्तो धेरै खुसी हुन्छ हेर्नु ल, किनकि उसलाई आलु परोठा पुरा मनपर्छ नि त। आएर हेर्नु ल, अब ऊ एकछिन चाहिँ के हो भनेर हेर्नलाई ऊ एकदम चकित हुन्छ क्या, के हो यो भनेर। उसलाई चाहिँ मोमो जस्तो लाग्छ क्या, मोमो भन्दै थियो अगाडि चाहिँ, तर एकछिनमा फेरि मलाई हेर्दैछ त्यहाँनिर। अनि माग्दैछ, उहाँ देखाउँदैछ त्यो भन्दै, अनि माग्छ एकछिनमा यस्तो यस्तो गर्दै माग्छ, हात हल्लाउँदै उहाँ चलाउँछ, हेर्छ के के छ भनेर। अनि अब त्यहाँ क्यामेरामा पनि जान्छ, त्यहाँ पनि हेर्छ। मेरो नानी चाहिँ कतिखेर ठुलो भयो मैले थाहै पाइनँ क्या, मेरो नानी यति छिटो ठुलो भयो मेरो नानी। किनकि मैले 2 महिनादेखि नै नानी छोडेर काममा जान थालेँ। म चाहिँ मेडिकल फिल्डको मान्छे, अनि 2 महिनादेखि नै ड्युटी जोइन गरेर, नानी भएको 2 महिनादेखि ड्युटी जोइन गरेँ। अनि नानीलाई चाहिँ मेरो मम्मीले, सासू मम्मीले हेर्नुहुन्थ्यो घरमा। अनि म चाहिँ ड्युटी जान्थेँ, 2-2 घन्टामा ब्रेस्ट फिडिङ गराउन आउँथेँ, अनि दुधहरू खुवाउँथेँ, अनि फेरि जान्थेँ। कोही बेला त आउने टाइम पनि हुँदैन थियो। अनि त्यस्तै गरेर 1-1.5 वर्ष बितेको थाहै भएन। अहिले त नानी 16-17 महिनाको भइसक्यो। अब अहिले चाहिँ यतिखेर चाहिँ मैले ड्युटी छोडेर ठ्याक्क अहिले ब्रेक लिएर बसेको छु। अब नानीलाई स्कुलहरू हाल्न थालेपछि मात्रै म जानु पर्यो भनेर, ड्युटीमा जानु पर्यो भनेर बसेको छु। यो टाइम चाहिँ मलाई एकदम धेरै, एकदम धेरै मेरो मेमोरियल टाइम भइरहेछ। मलाई एकदम धेरै रमाइलो यो टाइममा। अब आफ्नो काम छोड्नुको दुःख त आफ्नै ठाउँमा छ, तर त्यो दुःखभन्दा पनि यो खुसी चाहिँ माथि आएको छ क्या एकदम धेरै। किनकि मैले मेरो नानीको जति पनि यो यत्रो 2 महिनादेखि अहिलेसम्म गुमाएको टाइमहरू चाहिँ यो टाइममा म इन्जोय गर्न पाइरहेको छु। मैले मेरो नानीको एभ्री मोमेन्टहरू उसँगै बसेर खेलेर रमाएर उसलाई उसँगै एउटा एउटा शब्दहरू सिकेर, उसलाई बोल्न सिकाएर, उसँगै हाँस्न सिकेर, उसँगै रुन सिकेर, उसलाई पिटेर, हरेक कुरा गरेर। म चाहिँ नानीलाई पिट्छु पनि कोही कोही बेला, किनकि अब सबै आमालाई त्यस्तै हुन्छ होला, कुनै कुरामा चित्त बुझ्दैन होला, के हुन्छ होला। अब सबैजनाले माया गरेर पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब केटाकेटीहरू अहिले सबैभन्दा बिग्रिने, अलिकति उयो हुने, केही कुरा नराम्रो बोल्ने फेज उसको त अहिले त। तर अब त्यस्तो उयो पनि छैन, बानीहरू पनि अब त्यति धेरै अब उसलाई पिटिहाल्नुपर्ने साह्रो साह्रो पनि छैन। र पनि म अलिकति गाली गर्छु, ठुलो ठुलो स्वरले बोलिदिन्छु, ऊ रुन्छ, चित्त दुखाउँछ। उसको चित्त दुख्दा मेरो पनि दुख्छ, र पनि म मन बुझाएर भए पनि उसलाई गाली चाहिँ गर्छु सानो सानो कुरामा। केही उसले त्यस्तो बिगारो, केही गर्यो, उसले केही कुरा फ्याँक्यो, जिद गर्यो भने चाहिँ म उसलाई गाली गर्छु। म चाहिँ एकदम धेरै छिटो छिटो बेल्दैछु, किनकि म चाहिँ छिटो छिटो बनाएर अनि त्यहाँदेखि उसलाई बेल्ना चौका दिनु पऱ्यो, अनि म चाहिँ रोटी पकाउनु पऱ्यो, परोठा बनाउनु पऱ्यो भने, किनकि उसले चाहिँ तानेको तानै तानेको तानै छ क्या। अनि बनाउनु पऱ्यो भनेर म चाहिँ तिनवटा मात्रै बनाएको छु। उसले चाहिँ एउटा खान्छ, एउटा पनि खाइसक्दैन होला सायद। एउटा खाइसक्यो भने म दुईवटा खानु पऱ्यो भनेर चाहिँ त्यही हिसाबले बनाएको थियौँ। अहिले चाहिँ आज चाहिँ हामी आमा छोरा मात्रै छौँ घरमा। मेरो सासू मम्मी अनि दिदी चाहिँ उता धाम जानुभएको छ मन्दिर, भरे बेलुका मात्रै आइपुग्नुहुन्छ। त्यही भएर नानीलाई चाहिँ अघि मैले खानाहरू सबै खुवाइसकेर यो लास्टको चाहिँ नानीको हुनसक्छ सायद। उसले चाहिँ एकदम मिठो गरेर खान्छ परोठा। अब नानीले अलिकति जे कुरा पनि खाइदियो, मजाले खाइदियो भने चाहिँ आफू आमा भएपछि जाँगर पनि चल्दो रहेछ बनाउनलाई। मलाई चाहिँ नानीलाई नयाँ नयाँ कुराहरू बनाएर खुवाउन एकदम धेरै मन लाग्छ क्या। नानीले मिठो मिठो मानेर खाइदिन्छ, अनि मलाई बनाउन पनि मन लाग्छ। म चाहिँ प्रायः अलग अलग कुराहरू खुवाइरहेको हुन्छु, घरि के घरि के बनाएर खुवाइरहेको हुन्छु। उसको टेस्ट पनि फेरिन्छ मुखको, अनि उसले नयाँ नयाँ कुराहरूको उयो पनि गर्छ। मलाई चाहिँ बजारबाट किनेर ल्याएको भन्दा भरिसके आउने कुराहरू चाहिँ घरमै बनाएर खुवाउँदा नानीहरूलाई अलिक राम्रो हुन्छ जस्तो लाग्छ, किनकि अब आफ्नै हातले बनाएको, आफूले कन्ट्रोल गरेर हालेकोमा मिल्दैन नि त। बजारमा अब अनेक थरी हालेको हुन्छ। फाइनल्ली मैले चाहिँ रोटीहरू सबै बेलिसकेँ।
अब म चाहिँ नानीलाई बेल्ना चौका दिएँ अनि म चाहिँ उता पकाउनतिर लागेँ। नानी चाहिँ त्यहाँनिर बेल्नलाई पुरा रेडी भएर बसेको छ। यो चाहिँ हाम्रो सानो घर, हाम्रो घर चाहिँ सानो छ र पनि मलाई मेरो घर चाहिँ एकदम धेरै प्यारो लाग्छ, किनकि मेरो बुढा जन्मेको घर, अब म बिहा गरेर भित्रिएको घर, मेरो नानी अहिले हुर्किँदै गरेको घर, यो घरसँग चाहिँ मेरो धेरै यादहरू जोडिएको छ। मलाई चाहिँ एकदम धेरै प्यारो लाग्छ। मान्छेहरू आफ्नो ठाउँ बेचेर अरू ठाउँ अरूतिरै गएर बस्छन्, मलाई चाहिँ कसरी सक्छन् होला जस्तो लाग्छ कि, किनकि मलाई चाहिँ एकदम धेरै अब म जन्मेको यो घर नभए पनि मलाई चाहिँ एकदमै धेरै प्यारो लाग्छ कि, किनकि मैले जब म बिहा गरेर आएँ त्यतिखेर म 18-19 वर्षको मात्रै थिएँ। अनि त्यतिखेरदेखि बसिरहेको घर, अनि अहिले चाहिँ यो घर चाहिँ छोड्नु नपरे हुन्थ्यो। एकदम धेरै मनपर्छ कि यो ठाउँै, यो अहिले भएको घर भएको ठाउँै एकदम धेरै प्यारो लाग्छ मलाई चाहिँ। परोठा चाहिँ पाक्दैछ, मैले चाहिँ घिउ हालेर बनाएको छु। तपाईँहरूसँग चाहिँ घिउ छैन भने तेलै हालेर बनाउँदा पनि हुन्छ। अनि मैले त्यो पिठो मुस्दाखेरि चाहिँ अजवाइन, अनि त्यहाँदेखि कालो जिरा, अनि हल्का तेल, अनि तेल हाल्दा पनि भयो, घिउ हाल्दा पनि भयो। अहिले चाहिँ मैले सबैतिर घिउ नै घिउ हुन्छ भनेर मैले चाहिँ तेल अनि दुध हल्का अनि पानी हालेर, मनतातो पानी हालेर मुसेको आँटा चाहिँ। मेरो नानी चाहिँ कस्तो खतरा बेलिदिन्छ भने नि, जे गर्यो त्यही टिप्ने भएको छ अहिले। ममा पुरा बेल्न जान्ने भएको छ रोटीहरू, जे गर्यो त्यही टिपिदिइहाल्छ ट्याक्कै। मेरो परोठा चाहिँ पाक्दैछ। उता नानीसँग एकछिन बोल्ने हुँदाखेरि झन्डै डढी गएछ सबै। मलाई चाहिँ मेरो परोठा चाहिँ कस्तो मजाले फुल्दैछ हेर्नु न, बक बक भएर। मैले चाहिँ यसरी बोलेर भ्लगहरू कहिले बनाएको थिएन। सुरुमा त कस्तो धेरै अप्ठ्यारो लाग्दै थियो, अहिले चाहिँ हल्का हल्का कन्फिडेन्ट आउँदैछ ममा पनि। मैले कहिले यसरी बनाएको थिएन। मलाई चाहिँ परोठासँग चिया पनि खान मन लाग्यो, त्यही भएर मैले चिया पनि बसाएँ। एक्लैलाई हो, त्यही भएर थोरै बनाएँ। मैले चाहिँ ल्वाङ र सुकमेलको धुलो, हल्का चिनी, मलाई चाहिँ धेरै गुलियो मन पर्दैन, हल्का हल्का गुलियो मात्रै मनपर्छ, त्यही भएर थोरै चिनी अनि त्यहाँदेखि चियापत्ती त्यति नै हालेको छु। मैले चियाको मसलामा चाहिँ सबै थोक हालेर पिसेको छु क्या, अदुवा सदुवा अनि ल्वाङ सुकमेलहरू सब त्यहीँ हालेर पिसेको छु, दालचिनीहरू तेजपत्ताहरू। चिया पनि पाको, अब एकछिन उम्लेपछि चिया पनि पाको, परोठा पनि पाको। अनि मैले चाहिँ नानीको लागि अस्ति खट्टीमिठी बनाइदिएको थिएँ अमलाको, पिरो नहालिकन। मेरो नानीले चाहिँ एकदम धेरै मन परायो। लास्टको चाहिँ नानीको हो, यसमा चाहिँ मैले अलिक आलुहरू अनि पनिरहरू अलिक बेसी हालेर बनाइदिएको छु। खट्टीमिठी बनाइदिएको थिएँ, एकदम धेरै मिठो लागेको थियो क्या उसलाई चाहिँ, एकदम धेरै मन पराएको थियो। एक दिन खुवाइदिएको थिएँ, एकदम मजाले खाएको थियो। अनि मैले पनि खट्टीमिठी, मुलाको अचार अनि त्यहाँदेखि परोठा लिएँ। नानीलाई पनि खट्टीमिठी र मुलाको खट्टीमिठी र परोठा मात्रै दिएँ। उसले चाहिँ हेर्नु न कस्तो मजाले खान्छ। उसलाई चाहिँ तातो लाग्छ क्या, जे पनि सुरुमा ल्याउँदाखेरि तातो छ जस्तो लाग्छ। म चाहिँ जहिले आफू चाखेर मात्रै नानीलाई खुवाउँछु, कोही बेला नुनहरू बेसी भइरहेको हुन्छ, के भइरहेको हुन्छ। अब हेर्नु ल, हामी मिठो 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 गर्छौँ, मेरो नानीले कसरी गरिदिन्छ मिठो मिठो मिठो। अब म सिकाउँछु उसलाई यसरी मिठो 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 भन्नुपर्छ भनेर। उसले चाहिँ मजाले खायो, सबै खायो। दुई तिनवटा पिस छोडेको थियो, त्यो चाहिँ मैले खाइदिएँ लास्टमा। मजाले खायो, नत्र उसलाई मिठो लाग्यो। अनि यसरी बनाएर दिँदाखेरि उसले सबै खाइदिन्छ। ऊ अचारमा चोब्न खोज्दैछ क्या, ऊ चाहिँ बनाएर खाइदिन्छ।
अचारमा चोब्न खोज्दैछ अनि खान खोज्दैछ। म चाहिँ उसलाई फुकेर खुवाइदिँदैछु। अनि उसले चाहिँ मिठो मानेर खायो, सबै खाइसक्यो उसले चाहिँ प्लेटमा भए जति, एक दुई पिस छोडेको थियो होला।
बाई बाई गर्छ हेर्नु त उसले कस्तो मजाले बाई बाई। यो चाहिँ मैले लास्टमा उसको भिडियो बनाइदिएको एउटा। उसले चाहिँ यो गर्छ, मिठो भन्छ, अनि त्यहाँदेखि चाहिँ सक्यो भन्छ क्या लास्टमा चाहिँ कस्तो मजाले। हुन्छ, अब यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि आउने नै छु। हजुरहरूले पनि ट्राई गर्नुहोला बनाएर कस्तो हुन्छ अनि मलाई।